पूर्वराजाको एक वक्तव्यले किन र कसरी हल्लियो गणतन्त्रको जग? व्यवस्था, दल र नेताप्रति किन बढ्दैछ आक्रोश? सामाजिक सञ्जालमा राजा आऊ देश बचाऊ भन्ने जमात पूर्व राजाकै आह्वानमा सडकमा ओर्लन तयार होलान् त? आउनुहोस्, सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। फागुन 7 गते बुधबार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख सहित दर्जनौं उच्च पदस्थ पदाधिकारीहरू सैनिक मञ्च टुडीखेलमा भेला भएर औपचारिक कार्यक्रमको नै आयोजना गरेर 75औं प्रजातन्त्र दिवस निकै भव्यताका साथ मनाए। देशका लगभग सबैजसो राजनीतिक दलका नेताहरूले शुभकामना वक्तव्य पनि दिन भ्याए। तर नागरिकले भने पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको शुभकामना सन्देशलाई नै निकै उत्सुकताका साथ नियाल्दा करिब 2 दशक पार गर्न लागेको गणतान्त्रिक सरकारको जग नै हल्लाइदिएको प्रतीत हुन थालेको छ। अहिले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका दोस्रो तहका नेताहरू महासचिव शङ्कर पोखरेल, योगेश भट्टराईले कडा शब्दमा टिप्पणी गर्दै पूर्व राजाको आलोचना गर्नमा आफ्नो ऊर्जा खर्च गरेका छन्। हुन त अहिलेको आधुनिक समयमा राजतन्त्रात्मक व्यवस्थाको तुलनामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र निकै उन्नत व्यवस्था मानिन्छ। तर पनि राजनीतिक दल, नेता र कर्मचारी प्रशासनले जनताका असन्तुष्टितर्फ ध्यान नदिँदा स्थानीय तह र सङ्घीय सरकारले केही फङ्सनल देखाए पनि प्रादेशिक सरकार राजनीतिक दलका नेताहरूको व्यवस्थापन गर्ने डम्पिङ साइट जस्तो मात्रै हुँदा नागरिकको असन्तुष्टि बढिरहेको बेलामा स्थानीय सरकारका प्रमुख र सङ्घीय सरकारकै प्रमुख समेत विभिन्न काण्डमा मुछिएका छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै गिरिबन्धु टी स्टेट प्रकरणको विषयमा सर्वोच्च अदालतको परमादेश उल्लङ्घनको अभियोगमा दायर भएको रिटमा लिखित जवाफ लेख्न व्यस्त बनिरहेका छन् भने यति, ओम्नी, भुटानी शरणार्थी लगायतका दर्जनौं प्रकरणमा तथ्यपरक अनुसन्धान अगाडि नबढेको भन्दै असन्तुष्ट हुँदै जाँदा अब हिजोका सङ्घर्षका गाथाले आजको पुस्तालाई आकर्षित गर्न छोडिसकेको छ। अझ गणतन्त्रमा सबैको अभिव्यक्ति स्वतन्त्रता सुरक्षित रहेको दावी गर्ने गणतान्त्रिक सरकारले सामाजिक सञ्जाल नियमन गर्ने आडमा अभिव्यक्ति स्वतन्त्रतामाथि नै धावा बोल्ने दुरुत्साहन गर्दा नागरिक अहिलेको गणतान्त्रिक व्यवस्थामै उकुस मुकुसको अनुभव गरिरहेका बेला पूर्व राजाको आह्वानले सबैको ध्यान केन्द्रित गर्न भने सफल भएको छ। अझ केही दिन अगाडिको भारतको ओडिसा स्थित एक विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालले ज्यान गुमाएको घटनामा बोल्न खोज्दा सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व मन्त्री सुमना श्रेष्ठलाई बोल्ने समय समेत नदिएको विषयले गणतान्त्रिक सरकारको अभिव्यक्ति स्वतन्त्रताकै धज्जी मात्रै उडाएको छैन। सामान्य कामका लागि दर्जनौं पटक सरकारी कार्यालयमा गएर आफ्नो महत्त्वपूर्ण समय र ऊर्जा नष्ट हुँदा देश छोडेर विदेशी नै युवा पुस्ताको सङ्ख्या बढ्दै जाँदा देशमा रहेका विभिन्न राजनीतिक दलसँग निकट रहेका झोले, झम्टे, हुक्के, बैठके बाहेक अधिकांश नागरिक सरकारसँग असन्तुष्ट हुँदै जाँदा पूर्व राजाको एक वक्तव्यले विश्वकै सर्वोत्कृष्ट मानिने गणतन्त्रको जग हल्लाउने सामर्थ्य राखेको कुरामा दुई मत नहोला। अझ सूचना प्रविधिको वर्तमान युगमा राज्य सञ्चालकले के के गल्ती गरे, हिजोका प्रतिबद्धता के थिए, आज के भइरहेको छ भनेर नागरिकले लेखाजोखा गर्न थालिसकेका छन्। देशका जुनसुकै ठूला नीतिगत निर्णयमा भ्रष्टाचारको गन्ध आउन थालेको छ। अझ कोभिड-19 को विश्वव्यापी महामारीपछि तङ्ग्रिन नसकेको देशको अर्थतन्त्रले नागरिकलाई बेचैन बनाएको अवस्थामा आफ्नो उद्धारका लागि एक महानायक खोज्ने नेपाली शैलीले पनि पूर्व राजाप्रतिको सद्भाव बढाएको तथ्यलाई नजरअन्दाज गर्न नसकिएला। अझ देशमा राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको नाममा खुलेका दर्जनौं पार्टी तथा सङ्घ सङ्गठन समेत अवसर आउँदा गणतन्त्रकै पछि लाग्नु भनेर सत्ता र शक्तिको मोहमा रहेका शक्तिलाई किनारा लगाउँदै आफै मैदान उत्रने पूर्व राजाको सन्देशले राजावादी खेमामा उत्साह जाग्नु स्वाभाविक पनि हो। त्यसैले हुनुपर्छ देशमा राजसंस्था र हिन्दू राज्य पुनर्स्थापना गर्ने नाममा गणतान्त्रिक सरकारमै सहभागी भएर सत्ताको रसपान गरिसकेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजाको सन्देशले उत्साह बढेको भन्दै पूर्व राजाको अभिव्यक्ति उनको निजी मात्र नभएर देशकै आवाज भएको दावी गर्दा उनकै दलका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा र प्रवक्ता ज्ञानेन्द्र शाहीसम्मले उत्साह व्यक्त गरे पनि राजसंस्था पुनर्स्थापना गर्ने आफ्नो अभियानमा के कमजोरी भयो, अब कसरी अगाडि बढ्ने भन्ने जस्ता रणनीति बनाउन ध्यान दिनुको सट्टा अब पूर्व राजा नै नेतृत्व गर्न आउने भए भनेर मक्ख देखिन्छन्। अझ कुनै समयका कट्टर राजावादीको छवि बनाएर गणतन्त्रवादी हुँदै पुनः राजतन्त्रवादी बनेका कमल थापादेखि अहिलेका एक नम्बरी राजावादी दावी गर्ने विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसम्म पूर्व राजाको अभिव्यक्तिप्रति खुसी हुनुको अलावा अरू केही गर्लान् भनेर आशा गर्न सकिने अवस्था पनि छैन। अर्कोतिर पूर्व राजाको वक्तव्य सार्वजनिक भए लगतै निकै आक्रोशित बनेका गणतन्त्रवादी नेताहरूले आक्रोश व्यक्त गरे पनि आफ्नै शैली र गैर जिम्मेवार प्रवृत्तिका कारण नागरिकमा निराशा बढेको भनेर स्वीकार गर्दै आफूलाई रूपान्तरण गर्ने दायित्वबाट भने पन्छिन खोजेका छन्। पूर्व राजा शाहको वक्तव्यलाई पञ्चायतकालदेखि नै भूत सलबलाउन थालेको दावी गर्ने एमाले महासचिव शङ्कर पोखरेल हुन् वा पूर्व गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेका भए पनि आम निर्वाचनमा पराजित भएर चोर बाटोबाट राष्ट्रिय सभामा पुगेका नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला हुन् वा आफू नै अहिलेको व्यवस्थाको जननी भएको दावी गर्ने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ नै किन नहुन्, उनीहरूले पूर्व राजाको ठूलो स्वरमा आलोचना गर्न बाहेक अहिलेको व्यवस्थालाई नागरिक मैत्री बनाउनुको सट्टामा सत्तामा भएकाले आफ्नो सत्ता लम्ब्याउने र प्रतिपक्षमा रहेकाहरू कसरी सत्तामा पुग्ने भन्दा अरूतिर ध्यान दिन नसक्दा नागरिकहरू आफूसँग असन्तुष्ट बन्दै गएको तथ्यलाई नजरअन्दाज गरिरहेका छन्। जसरी पूर्व राजा वा राजावादीकै कारण देशमा राजसंस्थाको अन्त्य भयो, ठिक त्यसै गरी गणतन्त्रवादी नेताहरूको चरित्र र कार्यशैलीका कारण यो व्यवस्था यही अवस्थामा रहला भनेर पत्याउन पनि मुस्किल छ। हुन त नेपालको इतिहासका अन्तिम राजाको रूपमा अङ्कित भइसकेका पूर्व राजा ज्ञानेन्द्रको एकै अभिव्यक्तिले अहिले शक्तिमा फर्किहाल्ने पक्का पक्की भएको भने होइन। अझ प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक गरिएको वक्तव्य मार्फत देश जोगाउन आफूलाई साथ दिन आग्रह गरे पनि उनले भनेको प्रजातन्त्र कस्तो हो, त्यो निर्वाचन मार्फत आउने हो वा सडक सङ्घर्षबाटै हासिल गर्ने हुन्, त्यो पनि प्रश्न छैन। अझ अर्कोतिर अहिलेका दलहरूसँग वाक्कदिक्क भएर होस् कि आफ्नै दलका नेतासँग असन्तुष्ट भएर सामाजिक सञ्जालमा राजा आऊ देश बचाऊ भन्दै कमेन्ट गरे पनि त्यो शक्ति पूर्व राजाको पक्षमा सडकसम्म आउन तयार हुने सम्भावना कतिको रहन्छ त्यो आगामी दिनमै प्रश्न होला। तर राज्य शक्ति र राज्य सत्तामा हालीमुहाली गरिरहेका दलहरू नै पूर्व राजाको वक्तव्यपछि सत्तो सराप गर्ने सट्टामा आफूलाई नागरिकको पक्षमा उभ्याउन तयार नहुने हो भने बङ्गलादेश वा श्रीलङ्का जस्तै बाटोमा नेपालका दल र शक्तिशाली व्यक्तिहरू नपुग्लान् भनेर भन्न नसकिए पनि अहिले नै राजा आइहाले भने आत्तिन आवश्यक नहोला। अहिलेको गणतान्त्रिक सरकारको चरित्र र कार्यशैलीका कारण नेपालमा राजसंस्था पुनर्स्थापना हुने सम्भावनाबारे तपाईँको दृष्टिकोण के छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।